आस्थामाथिको व्यापार त्यो आफैलाई महँगो पर्छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्। भारत सरकार जोगी हो, भिखारी हो। भारत सरकारले केदारनाथ जानको लागि राम्रो मेट्रो तयार गर्न सक्दैन थियो होला। त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमा आपत आइपर्दाखेरि मोबाइलमा भिडियो हेरेर बसेका छ नालायक हिन्दू हिजराहरू। पाथिभराप्रति आस्था भएका नालायक हिन्दू भनौँदाहरू, यिनीहरूलाई भन्न चाहन्छु, तिमीहरू के खान जान्छौ पाथिभरा दर्शन गर्न? अझ के भन्छु भने यस्ता हिन्दूहरू बाँचेरै काम छैन। दिएको भेटी र रोटी खाएर आफ्नो पेट पाल्ने हाम्रा देशका जति पनि गुरुहरू छन्, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ यति? घुम्नु पर्दैन विषयमा कि टपरा सोरेर जिन्दगी चलाउने विचार छ गुरुहरूलाई? एमाले छौ, माओवादी छौ, काङ्ग्रेस छौ, रासोपा छौ, राप्रपा छौ, जनता चाहिँ कोही पनि छैन। जोसुकैले मुकुमुलुङ राख्नुहोस्, पाथिभरा नाम राख्नुहोस्, नामले केही फरक पर्दैन। जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ? नामको अगाडि र पछाडि दगुरेर हुन्छ। भोकमाराहरू खान पाइन्छ भनेर दारा तिखारेर बसेका छन् गिद्धका जस्तो, कुकुरको जस्तो। कोही कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्का भेटे, छोडिदिए, आन्दोलन बन्द भयो। पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ अलिक दिन पर। यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ। त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ। तिमीहरूले जुन केबल कारको लागि तार झुन्ड्याउँछौ नि तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौँ हामीले, विचार गर। यहाँ उपस्थित सम्पूर्ण विद्वतवर्ग, मेरा गुरुजनहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत मैले मान्नुपर्ने सम्पूर्ण अग्रज एवं अनुजमा म जय सनातन एवं साधुवाद भन्न चाहन्छु। यो खासै माइक बोकेर भाषण गर्ने खालको व्यक्तित्वको मान्छे चाहिँ हामी होइनौँ, तर त्यो अवस्थाले अनि यो व्यवस्थाले हामीलाई बाध्य बनायो। हामी त यति बेला स्वाहा स्वाहा गर्दै बस्नुपर्ने होइन, देशको जय भन्दै बस्नुपर्ने हो, हाम्रो देशका नेताहरूको जय भन्दै बस्न पाउनुपर्ने हो। तर समय यस्तो आयो कि यदि अगाडि आइदियोदेखि त्यहीँनिर भकुरेर पक्कै मार्दैौँ जस्तो त्यो हृदयमा त्यो एक खालको द्वेष, त्यो हृदयमा एक खालको घृणा र यिनीहरूप्रतिको चाहिँ मनमा विकार उत्पन्न गराइदिए। खैर केही छैन, फेरि लासा जानु कुत्तीको बाटो भन्ने यस्तो प्रसङ्ग एउटा छ, अर्को विषयतिर गइयो भने समयको बर्बादी। सर्वप्रथम पाथिभराको विषयलाई यहाँ आज हामीले जोड्न खोजेका छौँ। पाथिभरा, तपाईँहरू कतिजना केदारनाथ पुग्नु भएको छ छैन मलाई थाहा छैन। केदारनाथमा दिनभरि हिँड्नुपर्छ। भारत सरकार जोगी हो, भिखारी हो। भारत सरकारले केदारनाथ जानको लागि राम्रो मेट्रो तयार गर्न सक्दैन थियो होला, त्यहाँनिर फास्ट ट्र्याक रेडी गर्न सक्दैन थियो होला। किन गरेन? किनभने आस्थामाथिको व्यापार त्यो आफैलाई महँगो पर्छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्। र यो कुरा पाथिभराको, म त यो पाथिभरामा केबल कार बनाउनु पर्छ भनेर जसले अहिले यो यत्रो लडाइँ गरिरहेछन्, मान्छे मारिराखेका छन्, यिनीहरूलाई भन्दा पनि ती पाथिभराप्रति आस्था भएका नालायक हिन्दू भनौँदाहरू, यिनीहरूलाई भन्न चाहन्छु, तिमीहरू के खान जान्छौ पाथिभरा दर्शन गर्न? नजाऊ न तिमीहरू पाथिभरा दर्शन गर्न। तिमीहरू पाथिभरामाथि आस्था राख्ने, पाथिभरा दर्शन गर्न जाने, पाथिभरामा गएर भए भरको नभएको सबै थोक माग्ने देवीसँग, अनि त्यो देवीमाथि आपत आइपर्दा, त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि आपत आइपर्दाखेरि मोबाइलमा भिडियो हेरेर बसेका छ नालायक हिन्दू हिजराहरू। अनि तिमीहरू जस्तो हिन्दू भएको देशमा यो नभए के हुन्छ? म त अझ के भन्छु भने यस्ता हिन्दूहरू बाँचेरै काम छैन। अर्को कुरा रह्यो लिम्बूहरूलाई पाथिभरा चाहियो भने लैजाऊ पाथिभरा, कसले रोकेको छ? तिमीहरू कहिले पाथिभरा संरक्षण गर, अर्को राईलाई चाहियो, खोइ लिम्बुवान, खम्बुवान, के के वान। यहाँ चाहिँ राष्ट्रवादी नेपाली चाहिँ कोही छैन, जनता चाहिँ कोही छैन। यहाँ सबै तिमीहरू लिम्बुवान छौ, खम्बुवान छौ, कोही के बाहुनवान छौ, छेत्रीवान छौ, नेपाली चाहिँ छैनौ कोही पनि। एमाले छौ, माओवादी छौ, काङ्ग्रेस छौ, रासोपा छौ, राप्रपा छौ, जनता चाहिँ कोही पनि छैन। जनता कोही पनि छैन यहाँ। यो दर्दनाक अवस्था आज म एउटा गुरु भएको नाताले म यहाँबाट आह्वान गर्न चाहन्छु, जसले जजमानले दिएको भेटी र रोटी खाएर आफ्नो पेट पाल्ने हाम्रा देशका जति पनि गुरुहरू छन्, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ यति? बोल्नु पर्दैन विषयमा कि टपरा सोरेर जिन्दगी चलाउने विचार छ गुरुहरूलाई? के हो भन्नु पर्यो प्रश्न। हामी धर्म नासिरा बोल्दैनौँ, हामी धर्म सिद्ध्याउनेहरूको विरुद्धमा बोल्दैनौँ, हामी धर्ममा जेसुकै होस् तर आफ्नो कर्मकाण्ड गरेर पेट पाल्न पाए पुग्यो। के हो? यति नै हो। त्यसो भए यस्ता ब्राह्मणहरूलाई जस जसले घरमा बोलाएर कर्मकाण्ड गराएको हुन्छ, तपाईँका पितृले तपाईँलाई आशीर्वाद दिँदैनन्, बल्कि तपाईँलाई श्राप दिन्छन्, तपाईँहरू विनाश हुनुहोस् भनेर सिधै। देशले परिवर्तन खोजेको छ, धार्मिक परिवर्तन, धर्ममाथिको अतिक्रमण हामीलाई सही छैन। जोसुकैले मुकुमुलुङ राख्नुहोस्, पाथिभरा नाम राख्नुहोस्, नामले केही फरक पर्दैन। जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ? नामको अगाडि र पछाडि दगुरेर हुन्छ। पहिला पाथिभराको रक्षा गर्नुहोस्, चाहे त्यो मुकुमुलुङ होस् चाहे पाथिभरा होस्, पहिला त्यो धार्मिक धरोहरको रक्षा गर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई जे नामले बोलाउन मन लाग्छ त्यही नामले बोलाउनुहोस्, किनभने भगवान्लाई जे नामले पुकारे पनि हुन्छ। यहाँ नामका पछि दगुरेका छन्। भोकमाराहरू खान पाइन्छ भनेर दारा तिखारेर बसेका छन् गिद्धका जस्तो, कुकुरको जस्तो। कोही कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्का भेटे, छोडिदिए, आन्दोलन बन्द भयो। तिमीहरूको पनि एक एक हिसाब किताब गर्ने दिन आउँदैछ, धेरै टाढा छैन, पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ अलिक दिन पर। किनभने हामी हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परामाथि कसैले पनि धावा बोलेको हेर्न सहन सक्दैनौँ। र मलाई त आज यहाँ आएर बोल्न पनि मन थिएन, यहाँ आएर बोलेर के गर्ने, उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो, साथीभाइमै गएर दिन पाए पो मजा आउँथ्यो। यहाँ आएर बोल्ने मन पनि थिएन, यहाँ फोकटेमा आयो, भाषण गर्यो, केही न कामको बेकारमा बोल्न कसलाई आउँदैन, माइक भेटेपछि बाफ्रे। जोगीहरू भने खरानी घसेर उनीहरूलाई पनि त्यसै गरी चाहिँ जनताले जिताएर पठाइदिए, देखाइदिए होइन। बस म धेरै बोल्न चाहिनँ। पाथिभरा हाम्रो आस्था र हाम्रो संस्कार अनि संस्कृतिको धरोहर हो, केन्द्रबिन्दु हो। यदि पाथिभरामाथि, यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिनीहरूको अस्तित्व डाइनोसरको हुनेछ। त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ, गाँठ बाँध। र अर्को कुरा, तिमीहरूले जुन केबलकारको लागि तार झुन्ड्याउँछौ नि तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौँ हामीले विचार गरेर, त्यो तारमा निकालेर छिलेर है, हामी गर्दैनौँ, हामी त ब्राह्मण हौँ, माछा मासु खाँदैनौँ, छुँदैनौँ, छिल्छन् साथीहरूले, मजाले छिल्छन्। त्यो भएर होसियार, खबरदार, दलालहरू, भ्रष्टहरू होसियार, किनभने अब जनता ऊ बेलाका ढुङ्गे युगका छैनन्, जनता जागिसके, जनता बुझ्ने भइसके। अब जनताले तिमीहरूको यो नाङ्गो नाच सम्पूर्ण रूपमा भित्रैबाट मजाले केलाई केलाई बुझेका छन्। अब कसरी केलाई केलाई पल्टाइ पल्टाइ सुकाउनु पर्छ भन्ने पनि जनतालाई थाहा छ। त्यसको लागि प्रतीक्षा गरेर बस। खबरदार, तिमीहरू पाथिभराबाट अहिले यही नीतिबाट आफ्ना दलबलका साथमा, आफ्ना यक्ष सेनाका साथमा फर्किएर आऊ, होइन भने भोलिको दिनमा त्यहाँको मेयर के रे त्यो अमीर मादेन, यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? सबैभन्दा पहिला त यी जनतालाई सोध्ने प्रश्न हो नि यो।
यहाँ नेतालाई गाली गर्नुपर्ने कामै छैन। यिनीहरूको कामै धर्मनाश गर्ने हो त यिनीहरूलाई किन गाली गर्नु? यिनीहरूको कामै धर्म बेच्ने हो नेताहरूको, त नेतालाई किन गाली गर्नु? त्यो पाथिभरा जाने जनताहरू आज यदि कोही पाथिभराको संरक्षणको लागि सडकमा उत्रेको छैन भने खबरदार, पाथिभरा जान्छु भनेर पाथिभराको अगाडि पाइला नटेक्नु, नत्र दिएकोले तिमीलाई रगत छडाएर मार्छन्। आज तिमीहरू सडकमा उत्रेनौ भने। यति भन्दै पाथिभरा रक्षाका लागि म मेरो तर्फबाट हदभन्दा हदसम्म एवं निर्ममभन्दा निर्ममसम्म जे जस्तो साथ सहयोग र मैले कदम चाल्नुपर्ने हो, मेरो पूर्ण साथ यो समूहलाई छ भन्दै बिदा हुन्छु। नमस्कार।